Hello everyone, welcome to my channel Jiya March Aries. आशा छ सबैजना सन्चै हुनुहुन्छ, राम्रो हुनुहुन्छ अनि स्वस्थ हुनुहुन्छ। आज चाहिँ म यो भिडियोमा सनफ्लावर ग्रानी स्क्वायर अथवा कुनै पनि प्रकारको ग्रानी स्क्वायर कसरी एकअर्कामा टाँस्ने अथवा भनौँ न कसरी जोड्ने भनेर सिकाउन जाँदैछु। यो भिडियोमा चाहिँ मैले सनफ्लावर ग्रानी स्क्वायर लिएको छु। तपाईले जुन पनि ग्रानी स्क्वायरलाई यही तरिकामा जोड्न सक्नुहुनेछ। मैले चाहिँ यहाँ तिनटा तरिका लिएर आएको छु यो ग्रानी स्क्वायर जोड्नको लागि। मैले चाहिँ अहिले ब्याग बनाउन लागेको छु, त्यही भएर यो ट्युटोरियल पनि बनाउन लागेको हो। सो मैले यो ग्रानी स्क्वायर चाहिँ 2.5 mm हुकले बनाएको छु भने यसलाई जोड्नको लागि चाहिँ 3.25 mm हुक युज गर्न जाँदैछु। जहिले पनि ग्रानी स्क्वायर बनाएको भन्दा एक स्टेप ठुलो सियोले जोड्दाखेरि एकदमै सजिलो हुन्छ। अनि अर्को स्टेप भनेको चाहिँ यो डाइनिङ निडलले जोड्ने हो। यदि तपाईलाई ग्रानी स्क्वायर बनाउन आउँदैन र ग्रानी स्क्वायर बनाउन सिक्न चाहनुहुन्छ भने मेरो अगाडिको भिडियोमा गएर सिक्न सक्नुहुनेछ। मेथड नम्बर 1, हामीले यो हुकलाई नट बनाइदिने। नट बनाइसकेपछि जुन ग्रानी स्क्वायरको कर्नर पार्ट हुन्छ, कर्नर पार्टमा हामीले दुईटा चेन लिएर जुन प्वाल बाँकी हुन्छ त्यसमा यसरी धागो लिएर निकालिदिने अनि अर्को ग्रानी स्क्वायरको प्वालमा पनि यसरी निकालिदिने। यसलाई स्लिप स्टिच पनि भनिन्छ। हामीले स्लिप स्टिच स्टाइलमा यसरी दुईटालाई जोडिदिने अनि यसरी नै अरूहरू लुपहरूमा पनि यसरी नै काम गर्दै जान्छौँ। हामी चाहिँ यसरी जोड्न लागेका छौँ, त्यही भएर जुन यो हुक छ त्यसलाई स्ट्रेट राखेर जुन राइट साइडको ग्रानी स्क्वायर छ त्यसको ब्याक लुपमा मात्रै काम गर्ने अनि लेफ्ट साइडको पनि ग्रानी स्क्वायरको ब्याक लुपमा मात्रै काम गर्ने। यसरी दुइटै प्वालबाट निकालिसकेपछि यसरी स्लिप स्टिच स्टाइलमा हामी यो जोड्न जाँदैछौँ। राइट साइडको ब्याक लुपमा सियो छिराउने, लेफ्ट साइडको ब्याक लुपमा सियो छिराउने अनि हुकमा बाँकी भएको तिनटै धागोबाट सबै धागो निकालिदिने। यो स्टेपलाई सिम्पली तपाईले स्लिप स्टिच ब्याक लुपमा भनेर बुझ्न सक्नुहुनेछ। यसरी राइट साइडको र लेफ्ट साइडको सेम सेम नम्बरको लुपमा स्लिप स्टिच बनाउँदै गर्ने अनि यसरी नै माथिसम्म सिलाउँदै जाने। यसरी गरिसकेपछि माथि एन्डसम्म पुग्दाखेरि अलि हल्का यस्तो प्याटर्न आउँछ। यतिसम्मको भयो। यदि बेस कलर नभइकन अरू कलर नै धागो पनि युज गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुनेछ। त्यसमा अझै डिफ्रेन्ट डिफ्रेन्ट प्याटर्न जस्तै देखिन आउँछ। सो यसरी नै सेम सेम नम्बरको लुपमा ब्याक लुपमा स्लिप स्टिच गरेर यो राउन्ड जुन यो स्ट्रेट लाइन छ त्यतिसम्म सिलाइदिने अनि टपमा पुगेपछि म तपाईलाई कसरी एन्ड गर्ने भनेर सिकाउँछु। यो ग्रानी स्क्वायर जोड्ने बेलामा हामीले राइट साइडको र लेफ्ट साइडको सेम सेम नम्बरको लुपमा काम गर्नुपर्छ। यदि राइट साइडको र लेफ्ट साइडको सेम नम्बरमा काम गरेनौँ भने लुपहरू छुटिने चान्स हुन्छ र कुनै लुपमा डबलचोटि काम गरिराखेको पनि हुनसक्छ। त्यसैले सकेसम्म सेम सेम लुपमा काम गर्नुपर्छ। त्यही भएर हामीले सकेसम्म राइट साइडको र लेफ्ट साइडको काउन्ट गरेर नै गर्दा राम्रो हुन्छ। मैले चाहिँ एन्डसम्म सिलाइसकेको छु अनि यो एन्ड पार्टको काम गरिसकेपछि यस्तो देखिन्छ। अनि यो जुन लास्टमा ठुलो प्वाल बाँकी हुन्छ त्यसमा पनि हामी राइट साइडमा एकचोटि स्लिप स्टिच गर्छौँ अनि लेफ्ट साइडमा एकचोटि स्लिप स्टिच गर्छौँ अनि एन्ड गरिदिने भए अर्को एउटा चेन वान गरेर छोडिदिन्छौँ। यो चाहिँ यस्तो भयो, यसरी नै कट गरिदिने। यो चाहिँ ब्लू धागोले सिलाएको छु। यदि तपाईलाई अर्को कलरको धागो मनपर्छ भने अथवा अलि डिफ्रेन्ट लुक दिनु मन छ भने यसमा अर्को धागो युज गर्दा पनि हुन्छ।
सेम मेथड युज गरेर मैले सेतो धागोले एट्याच गरेको छु। यो चाहिँ यस्तो देखिन्छ। अब चाहिँ मेथड नम्बर 2। मेथड नम्बरको 2 को लागि चाहिँ मैले ग्रानी स्क्वायर बनाएर अलि लामो धागो छोडेको छु, त्यही धागोमा म डाइनिङ निडल राख्न जाँदैछु। मेथड 2 को लागि चाहिँ हामी यो कर्नर साइडमा सियो छिराउँछौँ, जुन यो कर्नरमा हुन्छ त्यसमा, अनि लेफ्ट साइडमा पनि त्यस्तै गर्छौँ। अनि फरक यति हुनेछ कि अघि हामीले हुकले ब्याक लुपमा काम गर्यौँ भने अहिले चाहिँ यसरी डाइनिङ निडलले ब्याक लुपमा काम गर्छौँ। यसमा चाहिँ हामीले सिम्पली लुगा सिलाएको जस्तै राइट साइडको लुप ब्याक लुपमा र लेफ्ट साइडको ब्याक लुपमा सिलाउँदै जान्छौँ। यसरी फर्स्टमा राइट साइडकोमा अनि सेकेन्डमा लेफ्ट साइडकोमा सियो छिराएर अनि धागोलाई तानिदिन्छौँ। यसमा चाहिँ हामीले सकेसम्म इच एन्ड एभ्री टाइम जतिचोटि हामीले सियो छिराएर निकाल्छौँ त्यतिचोटि नै धागो टाइट गर्नुपर्छ। यस्तो गर्दाखेरि चाहिँ एकदम यो ग्रानी स्क्वायर सेक्योर भएर राम्रो निस्किन्छ। यदि इच एन्ड एभ्री स्टेपमा टाइट गरेनौँ भने चाहिँ लुज हुन सक्छ। यो चाहिँ यस्तो देखिएको छ। सो यसरी फर्स्टमा राइट साइडको ब्याक लुप, सेकेन्डमा लेफ्ट साइडको ब्याक लुपमा सियो छिराएर एट्याच गर्दै जाने। मैले चाहिँ एन्डसम्म सिलाइसकेँ अनि एन्डको पार्टमा चाहिँ हामी यो दुइटैको मेन मेन प्वालबाट निकालेर गाँठो गरिदिन्छौँ। सिलाइसकेपछि चाहिँ यो ग्रानी स्क्वायर यसरी यस्तो बुट्टा देखिएको छ, एट्याच जुन गरेको छ त्यो लाइनमा यस्तो देखिएको छ। सेम त्यही मेथडमा मैले यो सेतो धागोले एट्याच गरेको छु। यो ग्रानी स्क्वायर यस्तो देखिन्छ, हल्का डट डट टाइपको स्टाइलमा। अनि अब थर्ड मेथडको लागि चाहिँ हामी पहिले जसरी नै एउटा नट लिन्छौँ अनि सियोबाट निकालेर जुन यो कर्नर पार्ट छ त्यसबाट निकाल्छौँ अनि अर्कोवाला ग्रानी स्क्वायरबाट पनि निकालेर एउटा सिङ्गल क्रोसेट जसरी बनाउँछौँ स्लिप not. Slip not बनाइसकेपछि भने हामी सिम्पल सिङ्गल क्रोसेट जसरी बनाउँछौँ त्यसरी नै काम गर्दै जानेछौँ। फर्स्ट लुपदेखि फर्स्ट लुपको दुइटै लुपमा सियो छिराएर सेकेन्ड लुपको पनि दुइटै लुपमा सियो छिराउँछौँ अनि सिङ्गल क्रोसेट बनाउँछौँ। यसरी फर्स्टमा अगाडिको लुपमा दुइटै लुपमा सियो छिरायो, सेकेन्डको लुपमा पनि, अनि निकालेर एउटा सिङ्गल क्रोसेट। यो चाहिँ ड्रेस हामीले सिम्पल ड्रेसहरू अथवा जुनै पनि प्रोजेक्ट बनाउँदाखेरि सिङ्गल क्रोसेट जसरी गर्छौँ त्यही नै स्टाइल हो, केही पनि डिफ्रेन्सहरू छैन। यो सिम्पली फरक यति मात्र हो कि हामीले ड्रेसहरू बनाउँदाखेरि जुन एउटा प्यानल हुन्छ त्यसमा मात्रै काम गर्दै जान्छौँ भने यो चाहिँ दुईटा प्यानल जोड्नु पर्ने भएको कारणले दुइटै ग्रानी स्क्वायरको लुपहरूमा सियो छिराएर दुइटैलाई एट्याच गरिदिन्छौँ। सो ग्रानी स्क्वायर एट्याच गर्ने टाइममा चाहिँ हामीले कुनै पनि लुपलाई मिस गर्नु हुँदैन र कुनै पनि प्वालमा डबलचोटि सिलाउनु हुँदैन। यस्तो गर्यो भने इनकेस केही गरेर डबल सिलायो भने चाहिँ ग्रानी स्क्वायर अलि बाङ्गो टिङ्गो पनि देख्न सकिन्छ। त्यसैले हामीले सकेसम्म राम्रोसँग सिलाउनु पर्छ। यही नै हो मेन इम्पोर्टेन्ट पोइन्ट। मैले सिङ्गल क्रोसेट गर्दै यो ग्रानी स्क्वायर एन्डसम्म एट्याच गरिसकेँ अनि एन्ड पार्टमा आएर चाहिँ यो ग्रानी स्क्वायर एट्याच भइसकेको यस्तो देखिन्छ। हल्का यो जुन सिङ्गल क्रोसेटको लाइनिङ छ त्यो चाहिँ माथि उठेको जस्तो देखिन्छ। यो चाहिँ यस्तो भयो। अनि यो लास्टको एन्ड पार्टमा चाहिँ हामी स्लिप not मतलब स्लिप स्टिच बनाउँछौँ, राइट साइडमा एकचोटि अनि लेफ्ट साइडमा एकचोटि।
अनि यो सिङ्गल क्रोसेट लिएर कट अफ गर्छौँ अनि यो चाहिँ यस्तो देखिन्छ। सो यही मेथडमा मैले सेतो धागो युज गरेर गरेको छु। यो चाहिँ यस्तो देखिएको छ। यो राइट साइडको चाहिँ सेम कलरको धागो भयो अनि लेफ्ट साइडमा चाहिँ व्हाइट कलरको धागो युज गरेको छु। You can see the difference कस्तो देखिन्छ भनेर। थर्ड मेथडको पालो। थर्ड मेथडको लागि पनि हामी सियो नै युज गर्दैछौँ। जुन यो डाइनिङ निडल छ त्यो, यसमा पनि मैले यो ग्रानी स्क्वायर बनाएर छोडेको पुच्छरवाला धागो छ, त्यसमै काम गर्न जाँदैछु अनि यसरी सिलाउन जाँदैछु। यसमा हामीले जुन यो दुइटै लुप छ त्यसैमा काम गर्दैछौँ, त्यही भएर दुइटै लुपमा सिलाउँछौँ। अगाडि सियोले सिलाएको पार्टमा हामीले जसरी पछाडि पछाडिको मात्र लुपमा सियो छिराएर सुई सुई सिलाएको छौँ, यसमा पनि त्यसरी नै दुइटै लुपमा सियो छिराएर सिलाइदिने। यो चाहिँ थर्ड मेथड हो। यो मेथड चाहिँ प्रोजेक्ट बनाउन हतार छ र छिटो छिटो गर्नु छ भने यो मेथड एकदमै बेस्ट हुन्छ र सजिलो पनि छ। सुई सुई सिलाइदिने दुइटै लुपमा धागो छिराएर एकदमै फास्ट काम हुन्छ यो मेथडबाट चाहिँ। एट्याच गरेर यो एन्डसम्म आइसक्यो। एन्ड पोइन्टमा पुगेर पनि हामी सेम काम गर्दैछौँ अनि यो जुन मेन लुप छ त्यसमा पनि छिराएर एउटा गाँठो बनाउँछौँ। सेक्योर गर्नका लागि डबल गाँठो चाहिँ बेटर हुन्छ। यो चाहिँ यस्तो देखिएको छ सिलाइसकेपछि। यो चाहिँ एकदमै राम्रो देखिन्छ। अनि यही सेम मेथडमा मैले सेतो धागोमा काम गरेको छु। यो चाहिँ यस्तो देखिएको छ। यो चाहिँ अघिको जस्तै सेम सेम देखिएको छ। यसमा चाहिँ राम्रोसँग क्लियरली देखेको छ भने यसमा चाहिँ सिलाएको जस्तो देखिएको छैन। यो चाहिँ डिफ्रेन्स भयो सेतो र निलो धागोको।